नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक श्याम बस्नेतसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक।
अब यो देशमा प्रजातन्त्र आएको 75 वर्ष, संविधान जारी भएको 10 वर्ष र त्यही संविधानको धारा चाहिँ सत्ता र नेताका लागि सबैजसो प्रयोग भइसकेको, नागरिकका लागि चाहिँ नभएको यतिका वर्ष भएको छ। सँगसँगै संविधान संशोधनको बहसहरू छन्, सङ्घीयताका कुराहरूका प्रश्नहरू छन्, हामीले ल्याएको व्यवस्था नै पो खराब थियो कि भन्ने खालका काहीँ काहीँ ती धङधङ्गीहरू पनि छन्। र यही बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्ति सम्बोधन पनि आएको छ र अब हामीले अब यो देश बचाउने हो भने हामीलाई साथ दिनुपर्छ भन्ने किसिमको कहीँ कहीँ चेतावनीपूर्ण जस्ता शब्दहरू पनि आएका छन्। यसैबाट सुरु गरौँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो देशमा चेन्ज जरुरी छ, किनभने न पोलिटिक्स छ यहाँ। तपाईँहरू संविधान भन्नुहुन्छ, यहाँ संविधानै छैन नि। म त 18 वर्षदेखि बिना संविधान चलेको देश भन्छु म। तिनजनाले जे भन्यो त्यही संविधान हो। अहिले सबैले के भन्छ, प्रचण्डजीको लिनुहोस्, ओलीजीको लिनुहोस्, हामीले यो चाहेको थियो त्यो भएन, कारण कांग्रेस। कांग्रेस भन्छ माओवादीको कारण, अर्कोले एमालेको कारण भन्छ।
अर्कोलाई भन्छ।
भनेपछि यो सहमतिको दस्तावेज भनेर त यिनीहरू आफै भन्दैछन्। कानुन कहिले पनि सहमतिको दस्तावेज हुँदैन, यो त कानुन हो नि। फेरि संविधान भन्ने चिज रुलिङ वर्गलाई चाहिँ कन्ट्रोल गर्ने चिज हो, जनतालाई होइन। जनतालाई अधिकार दिने र प्राइम मिनिस्टर, मिनिस्टरहरू, ब्युरोक्रेसीलाई तिनीहरूलाई बाँधेर राख्ने यो इभन न्यायालय पनि हो त्यो।
शासकलाई।
त्यस कारणले हामी कहाँमा केही पनि चिज छैन, त्यसैले हामीले दुःख पाएको हो। हामी भन्छौँ नि पशुपतिनाथको कृपाले हामी बाँचिराखेका छौँ है। त्यो भएको हुनाले हिजो राजाले जुन चिज भने त्यो हाई टाइम थियो, त्यो भन्नुपर्ने थियो, तर जे भन्नुपर्ने थियो त्यो राजाले भन्न सकेन है।
के भन्नुपर्छ?
अहिलेको परिस्थितिमा यो 18 वर्ष जब यो गणतन्त्र आयो या राजतन्त्र गयो भनौँ, राजतन्त्र पनि नभनौँ, गणतन्त्र आयो, देश टुक्रा टुक्रा छ, जातिमा विभाजित छ, भूगोलमा विभाजित छ, धर्ममा विभाजित छ, सोसाइटीमा विभाजित छ। हेर्नुहोस्, त्यसले गरिदिँदाखेरि कहीँ पनि तपाईँले कुनै पनि एउटा प्रोग्राम चलाउनु पर्यो भने, मेचीदेखि महाकालीसम्म तपाईँले चलाउनु पर्यो भने तपाईँलाई धेरै किसिमका डिफिकल्टिज, चाहे त्यो जातीय होस्, चाहे त्यो धार्मिक होस्, चाहे त्यो भाषिक होस्, चाहे त्यो भौगोलिक होस्, त्यो तपाईँहरूलाई फेस गर्नुपर्छ। जबसम्म हाम्रो जस्तो सानो कन्ट्री जहाँ विविधता छ, 150 किलोमिटरभित्र छ, त्यसलाई त बडा राम्ररी सोचेर केयरफुल्ली त्यसलाई हामीले ग्रुम गर्नुपर्ने हो।
ओ
यहाँ एडहक सिस्टममा गयो। तपाईँले आज हिजोको के अरे संविधान दिवस, आज प्रजातन्त्र दिवस आज भन्नु हो नि, मैले 7 साल देखेँ, 17 साल देखेँ, 46 साल देखेँ, 62 साल देखेँ।
प्रजातन्त्र दिवस।
मैले धेरै मौका पाएँ, पञ्चायत टाइममा पाएँ, बहुदलीय टाइममा मन्त्री हुने चान्सेस धेरै पाएँ। तर मैले जब देखेँ कि न मैले आफ्नो अधिकार पूर्ण रूपले प्रयोग गर्न सक्छु, न मैले अर्कोलाई पूर्ण रूपले अधिकार दिन सक्छु, त्यस कारणले यो प्रजातन्त्र होइन भन्ने मान्छे म
तर नि सर, यहीँनिर हजुरलाई रोकिहाल्यो भने जस्तो प्रजातन्त्र भनेर भन्दै गर्दाखेरि अघि तपाईँले केही कुराहरू उठाउनु भयो नि, त्यसलाई अर्को पाटोबाट हेर्ने हो भने आफ्नो अधिकारका लागि प्रश्न उठाउने, आफ्नो पहिचानका लागि प्रश्न उठाउने, त्यो जुन खालको एउटा उनीहरूलाई त्यो शक्ति दियो नि, बोल्ने शक्ति भनौँ अथवा उनीहरूको सचेतताको शक्ति, त्यो त फेरि प्रजातन्त्रकै ब्युटी हो नि, होइन र?
हो नि। तर लिमिटेड मान्छेको लागि हो नि त विश्वजी, लिमिटेड मान्छेले मात्रै त्यसलाई प्रयोग गर्छ, हो कि होइन? प्रजातन्त्रमा सरकारको काम के हो, संविधानको काम के हो भनेदेखि सबैलाई समान ट्रिट गर्नुपर्ने हो। अपर्च्युनिटी तपाईँले समान पाउनुपर्ने हो, तपाईँलाई पढ्ने स्थितिको अपर्च्युनिटी पाउनुपर्ने, स्वास्थ्यको पाउनुपर्ने, अरू जे जे छ इक्वल अपर्च्युनिटी पाउनुपर्ने।
त्यो पाएको छैन नि। हामी कहाँमा जब पार्टी सिस्टम आयो, सबैभन्दा हामीलाई खराब त्यसले गर्यो। के भयो भनेदेखि कङ्ग्रेसले एमालेलाई निषेध गर्ने, एमाले कङ्ग्रेसलाई निषेध गर्ने, त्यसपछि गएर आयो तपाईँको माओवादी, हेर्नु, त्यसपछि आयो मधेसे। पहिले त मधेसे भन्ने पार्टी नै थिएन, हेर्नु, मलाई थाहा हुन्थ्यो कि कङ्ग्रेस थियो कि कम्युनिस्ट थियो है। त्यो सबै चिज कसले रोप्यो त? नेताको स्वार्थको लागि त्यो रोप्यो। किनभने मान्छे तल नै बाजी राख्यो, झगडा गरिराख्यो भनेदेखि उसकामा त कोही पनि आइपुग्दैन नि त, तल बिग्रेर राख्छ।
तलै भिडिरहन्छन्, सकिरहन्छन्।
त्यो कुरा गरेको छ। अब तपाईँ आउनुहोस् राजाको कुरामा है।
ओहो।
धेरै राजावादीहरू मसँग सम्पर्कमा हुन्छन् है, डेमोक्रेट्सहरू हुन्छन् मसँग। मैले दुइटालाई के भनेको थियो भनेदेखि अब कसै एक्लैले देश चल्दैन। यहाँ एमाले कङ्ग्रेसको पनि दुईपल्ट एकमाना सरकार बन्यो, कम्युनिस्टको दुई तिहाईको बन्यो होइन, एउटा अल्पमतको मनमोहनजीको बन्यो, हो कि होइन, त्यो बन्यो।
भयो बन्यो त। अस्ति नेकपा हुँदा पनि बन्यो।
अहिले कङ्ग्रेस र एमालेको बन्यो, कङ्ग्रेस र माओवादीको बन्यो, माओवादी र कङ्ग्रेस र एमालेको बन्यो है। त्यहीँ 30 वर्षमा हामीलाई 30 खरब ऋण लाग्यो। हेर्नुहोस्, मान्छे 27 खरब भन्छ, 30 खरब किन आउँछ? राजाले हिजो के भन्यो भने लाख नाग्यो भनेको छ। 3 करोडलाई लाखले तपाईँले मल्टिप्लाई गर्नुभयो भने 30 खरब हो, हो कि होइन?
हो।
30 खरब हामीलाई ऋण लाग्यो हो कि। हाम्रो 75 लाख मान्छेको चाहिँ बचत चाहिँ सहकारीमा डुबाइदियो, खाइदियो। हेर्नुहोस्, कृषि किसानको पैसा दिन सक्दैन, दुध किसानको पैसा दिन सक्दैन, अनि तपाईँको निर्माण व्यवसायको पैसा दिन सक्दैन।
ओ।
योभन्दा हरिबिजो के हुन सक्छ विश्वजी है? अब राजाले हिजो के भन्नु पर्थ्यो, मैले सल्लाह दिएको, इभन कङ्ग्रेसहरूलाई मैले के सल्लाह दिएको थियो भने सबै किसिमको हाम्रो गठबन्धन भइसक्यो, त्यसले देश पार लागेन।
अह। ओ।
त्यसो भएको हुनाले एउटा राष्ट्रिय सरकार बनाऊ, त्यो राष्ट्रिय सरकारमा हाउसभन्दा बाहिरलाई पनि हामी त्यसमा सामेल गरौँ। भनेको मतलब राज संस्था भयो, धार्मिक संस्थाहरू भयो, हाम्रा कल्चरल संस्थाहरू भए, जातीय संस्थाहरू, तिनीहरूलाई पनि सँगै राख्यो भनेर भने पृथ्वीनारायण शाहले भनेको जस्तो 4 जात 36 वर्णको फुलबारी भयो, यो गर्नुपर्ने त्यो थियो। आज राजाले त्यहाँ के भने भनेदेखि मलाई सहयोग गर्नुहोस्, त्यति भनेपछि त अब त सबै जवाब राजा ज्ञानेन्द्रले दिनुपर्छ जनतालाई। यो 21st century हो नि त।
ओ।
यहाँको टेक्नोलोजी यस्तो छ, तपाईँ हामी यहाँ यो कोठामा स्टुडियोमा बसेर कुरा गरेका छौँ, त्यो मकै बेच्ने बहिनीले फुटपाथमा सुनिराखेको हुन्छ, गिट्टी कोट्नेले त्यो खोला छेउमा सुनिराखेको हुन्छ।
अह। ओहो। हेरिरहेको छ, सुनिरहेको छ। अँ।
अहिले तपाईँलाई PhD हुनु पर्दैन, तपाईँले मास्टर्स गर्नु पर्दैन, सिम्पल चिज तपाईँलाई गर्न नआए पनि पैसाको चाहिँ हिसाब गर्न आउँछ।
पर्दैन। अँ। अँ। अँ।
त्यो त तपाईँले देख्नुभएको होला नि पाहाडतिर, त्यो इनबर्न हुन्छ है।
अँ। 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 अँ।
त्यो सबै चिजको जवाब अब राजाले दिनुपर्छ। अब हेर्नुहोस्, उहाँले कसलाई बोलाउनु भयो अघि, उहाँले पार्टीको नाम लिएको छैन, उहाँले जनतालाई बोलाउनु भयो या राजावादीलाई बोलाउनु भयो या धार्मिक संस्थालाई बोलाउनु भयो। उहाँले त डाइरेक्टली पार्टी पनि एउटा शक्ति हो नि त।
हो।
ठिक छ, उनीहरूको आफ्नो गलत गरे, उनीहरूको नेतृत्व गलत होला, तर कङ्ग्रेसको अगर 9 लाख छ, एमालेको 5.5 लाख छ, 1-2 लाख माओवादीको होला, मधेसीका 2-4 लाख होला, ती त कार्यकर्ता त कमिटेड कार्यकर्ता हो नि त अघि।
अँ। अँ। ओ, शक्ति त हो।
त्यसलाई अब आउने व्यवस्थाले राजाले कसरी फेस गर्छ
अमूर्त रूपमा सम्बोधन भयो त्यसो भए कुन शक्तिलाई बोलाएको भनेर।
हो त? कुन शक्तिलाई बोलाएको र मैले गर्ने के?
अँ।
जस्तो उहाँले भन्नुभयो लाख रुपियाँ एकजनाको टाउकोमा छ, 30 खरब त छ है, हामीलाई 7 खरब वर्षको ऋण नभइकन हामी देश चलाउन सक्दैनौँ।
अँ। हो। हो। हो।
पहिले अमेरिकाले दिन्थ्यो, युरोपियन युनियनले दिन्थ्यो, इन्डियाले दिन्थ्यो, चाइनाले दिन्थ्यो, कतैबाट आउँथ्यो, अहिले त सबै बन्द भइसक्यो, हो कि होइन?
अह अह
एमसिसी हिजोदेखि स्थगित छ, यो बन्दै हो अमेरिकन भाषामा होइन, यो बन्दै हो।
बन्द स्थगित भयो। हो, युएसआइडी पनि त पहिले त स्थगितको कुरा थियो। अह अह
किन तपाईँ भन्नुहुन्छ भने ट्रम्प किन जित्यो थाहा छ?
अह
हो कि किन जित्यो भनेदेखि जनताले के बुझे भनेदेखि हामीलाई 36 ट्रिलियन लोन बनाइदियो सरकारले, होइन?
अह हो, अनि हाम्रो कर तिरेको पैसा चाहिँ
हामीले कर तिर्ने मोज यिनीहरू गर्ने, सबैतिर लडाइँ यिनीहरू गर्ने, ट्रम्पले त्यो म घटाउँछु भनेको हुनाले ट्रम्पले भोट पाए।
अँ अँ अँ
आज राजाको स्थिति त्यही छ, उहाँले पनि भन्न सक्नु पर्यो यो दुध किसानले कसरी पैसा पाउँछ, यो 75 लाख जुन डिपोजिटरहरू छन् सहकारीका, तिनीहरूले कसरी पैसा पाउँछन्, होइन?
अँ सहकारीका अँ अँ
तिनीहरूले त पैसा पाएन भनेदेखि त उनीहरूको त दबाई गर्ने पैसा छैन, त्यही हो, हो कि?
छैन। हो
पढाइ गर्ने पैसा छैन, त्यही नै हो, हो कि?
हो हो
कुनै खाँचो टार्नु पर्यो भने पनि त्यही नै हो। उनीहरूले नचाहेर पनि मिटर ब्याजीका जान कर लाग्यो आफ्नो पैसा हुँदा हुँदै।
हो,
यी सबै चिजलाई कसले सम्बोधन गर्छ? राजाको एउटा वक्तव्यले चाहिँ पक्कै पनि हुँदैन।
स्पष्ट खाका हुनु पर्यो।
स्पष्ट खाएको अहिलेको एआईको जमाना हो विष्टजी, तपाईँले जुन कुरा भन्नुहुन्छ, म यो गर्छु भन्नुहुन्छ, यसरी गर्छु भनेर भन्नुहुन्छ, यसरी म सक्सेस गराउँछु भन्नुहुन्छ, त्यो चिज तपाईँले प्रुभ गर्नलाई केही मिनटमा तपाईँ गर्न सक्नुहुन्छ।
यहाँनिर सर जस्तो नि तपाईँले बडो गजब कुरा गर्नुभयो, अमूर्त कुरा गर्दै गर्दाखेरि अमूर्त उहाँले सम्बोधन गर्दै गर्दा हिजो राजा ल्याउने भन्ने शक्तिहरू अहिले पनि छन् होइन, नयाँ नयाँ अभियानहरू जन्मिरहेका छन्, राजतन्त्रको आवश्यकता हो कि भनेर बहसहरू बढिरहेछन्, तर तिनीहरूमा पनि समस्या त्यही खड्केको छ। उनीहरू राजतन्त्रको स्पष्टता होइन, स्पष्ट खाकामा जाँदैनन्, कसरी उनलाई ल्याएर त्यहाँ राख्ने बित्तिकै चमत्कार हुन्छ भन्ने किसिमले व्याख्या गर्छन्। प्रश्न त त्यही हो नि त उनीहरूको पनि, होइन र?
हेर्नुहोस् विष्टजी, राज संस्था र राजतन्त्र दुईवटा बेग्लै चिज हो, हो कि होइन?
अह अह अह
राजाको जुन सम्बोधन छ हिजोको, हो कि, त्यो सम्बोधन राज संस्थालाई भएको जस्तो लागेन मलाई, त्यो राजतन्त्रलाई भएको जस्तो लाग्यो।
अह अह
किनभने म भन्ने शब्द जब त्यहाँ आयो, होइन, अब उहाँले त शाही भाषामा त्यो हामी भनेको हो, हामीलाई मद्दत गर्नुहोस् भनेर भनेको हो, है।
अह ओहो अह
त्यो हामी भनेको म हो राजाको भाषामा।
अह अह
त्यो चिज चाहिँ राज संस्थामा आउँदैन नि। राज संस्था भनेको 3 करोड नेपालीको लागि हो। अगर राज संस्था आउँछ भने यो पुरा देशको लागि हो। ऊ त एउटा अम्ब्रेला हो जसले देशभरिलाई कभर गर्छ। तपाईँलाई पानी पर्छ, तपाईँलाई छाता चाहिन्छ, टन्टलापुर घाम लाग्छ, तपाईँलाई छाता चाहिन्छ, होइन भनेदेखि तपाईँले त्यसलाई राख्नुहुन्छ, आफ्नो कबर्डमा राख्नुहुन्छ, हो कि होइन, अलमारीमा राख्नुहुन्छ।
यसलाई अलिकति स्पष्ट पारिदिनु त राज संस्था र राजतन्त्रलाई।
राज संस्था भनेको एउटा बाँध्ने धागो जस्तो हो या तपाईँको छाता जस्तो हो, त्यो सधैँ सधैँ युज हुँदैन। हेर्नु, जरुरत पर्दाखेरि मात्रै युज हुन्छ। जस्तो राजा वीरेन्द्रको पालामा जुन नागरिकता विधेयक थियो, उहाँले पठाइदिनु भयो सर्वोच्चमा, त्यस्तो युज हुन्छ, होइन। तपाईँलाई पानी परेको छैन भने छाता ओढेर तपाईँ हिँड्नु भने तपाईँ त बौला भन्छ नि।
अथवा राजा, पूर्व राजा जो छन् ज्ञानेन्द्र शाहलाई राजा बनाउनु र राजतन्त्र ल्याउनु यो देशको विकल्प चाहिँ होइन।
यस्तो हो, राज संस्था चाहिँ जरुरत हुन सक्छ, व्यक्ति चाहिँ देशभन्दा ठुलो चाहिँ होइन।
अह
व्यक्ति कुनै पनि देशभन्दा ठुलो होइन,
राजा को हुने त त्यसो भए आजको दिन?
होइन। राज संस्था भइसकेपछि त्यो एउटा कस्तो हो भनेर भने तपाईँ पशुपतिनाथमा जानुहुन्छ नि, अघि त्यहाँ त जुन शिवलिङ्ग छ त्यो त पत्थरकै हो नि, तर त्यहाँ गएर त्यहाँको तपाईँले प्रसाद लगाएर जब तपाईँ घर फर्किनुहुन्छ, एउटा तपाईँको आत्मामा, तपाईँको सोलमा केही न केही फिलिङ आउँछ।
अह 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 अह
तपाईँ एउटा भन्नुहोस्, अहिले कुम्भमा है करिब 60 करोड पुग्न आँटिसक्यो, अघि 60 करोड पुग्नु भनेको इन्डियाको करिब करिब 40% भन्दा बेसी जनसङ्ख्या हो, हो कि होइन?
हो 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 हो।
यस्तो चिज कहीँ हुन्छ दुनियाँमा? केले तान्यो त्यहाँ, किन गए? अहिले एउटा होइन, त्यो मात्रै होइन, ऊ आफ्नो पैसाले गएको छ, आफ्नो कष्टले गएको छ, कतिजना मरेका पनि छन्, छ कि छैन?
जाने त डुबुल्की मार्नै जाने हो, आखिरीमा पानी नै हो। ओहो। हो। छ। हो। हो।
अहिले यहाँ तपाईँलाई 10,000 मान्छे जम्मा गर्नु पर्यो भनेर भने कतिवटा गाडी लाग्छ, कतिजनालाई खुवाउनु पर्ने हुन्छ, कति पैसा लाग्छ, कस्तो म्यानेजमेन्ट हुन्छ, होइन?
हो।
यो जुन फेथ हो नि, आस्था, त्यो आस्थाले तपाईँलाई चाहिँ ड्राइभ गर्छ। हेर्नुहोस्, त्यो तपाईँलाई फोर्स भएर तपाईँ देखिने फोर्स होइन, तपाईँको दिमागभित्र त्यसले असर पार्छ, होइन? त्यस्तै राज संस्था पनि हामीहरूले ए यो भएन भने यो छ है, विकल्प छ, विकल्प पनि नभनौँ, हाम्रो गार्जियन जस्तो छ,
विकल्प। अथवा शक्ति सन्तुलन जस्तो छ।
शक्ति पनि होइन। अब कन्स्टिट्युसनल मोनार्कीमा त त्यो त हुँदा पनि हुँदैन, हेर्नुहोस् विश्वजी। तर के हुन्छ भने हिलिङ टच हुन्छ, हिलिङ टच, होइन? तपाईँ खुट्टा भाँचियो, तपाईँले पट्टीसट्टी गर्नुहुन्छ, तपाईँ हस्पिटल लाउनुहुन्छ, त्यो पट्टी बाँधेर निको त हुँदैन नि, तर पट्टी बाँधिदिँदाखेरि त्यो मान्छेलाई हस्पिटलसम्म जानको लागि हिम्मत तपाईँले बाँधिदिनुहुन्छ, हो कि होइन?
फर्स्ट एड।
त्यो हो नि कुरा त। त्यस्तै राजाले यो चिज गर्नुपर्ने हो। अब हेर्नुहोस् न, राजाले कहाँनिर गल्ती गरे मेरो विचारमा, हो कि? अब हिजो उनले आफ्नै मुखले पढे, अब अरू कसै व्यक्तिले, चाहे त्यो केशरबहादुर विष्टजी किन नहोस्, दुर्गा प्रसाई किन नहुन्, के अरे बालकृष्ण नेउपानेजी किन नहुन्, दीपक गेवालीजी किन नहुन्, जगमान गुरुङ किन नहुन्, उनीहरूले वाचन गरेकोमा अब जनताले पत्याउँदैन। अब जे छ राजाको मुखबाट खोज्छ, बुझ्नु भएन?
त्यही खोज्छन्।
किनभने अब अरूलाई विश्वास भएन।
अब यहाँनिर सर, जस्तो यो हामीले संस्थाको कुरा गर्दै गर्दा नि त्यसको पनि त एउटा आकृति त हुन्छ। जस्तो त्यसको फेस भोलि ज्ञानेन्द्र शाह हुन सक्लान्, फेरि ज्ञानेन्द्र शाहमा त्यो फेस आयो भने फेरि पारस शाह हुन सक्लान्। त्यो जुन फेसमाथि आज प्रश्न उठेको छ, जुन फेसले चाहिँ बहुदलमाथि प्रश्न गर्यो अथवा चाहिँ आफूले गल्ती गर्यो र ती दलहरू एकीकृत भएर गए भनेर भन्ने स्थिति बन्यो र आज आएर त्यही फेसलाई, त्यही शक्तिलाई, एउटा शक्तिलाई स्वीकार्न सक्दैन भने त त्यो फेस त आउन नसक्ला नि त, फेरि समस्या त त्यो हो नि त।
कुरा यहाँनिर हेर्नुहोस् है, यो 33 वर्षमा 3 वर्ष त राजा ज्ञानेन्द्रले डाइरेक्ट शासन गरेको हो कि होइन? त्यो दिन म बानेश्वर चोकमा जाँदाखेरि पोलिटिसियन मेरा साथीभाइहरूले ल कु गर्यो भन्थे। मैले भने ठिक गर्यो तिमीहरूलाई, तिमीहरूले पनि आश दिलायो 46 सालदेखि केही गर्न सकेनौ, अब राजाले आश दिलाइदिएको छ, एकपल्ट राजाको आश पनि हेरिहाल भने। तर जब उहाँले तुलसी गिरी कीर्तिबाबुलाई ल्याउनु भयो, त्यो दिन मैले के भन्ने भनेदेखि तपाईँलाई नयाँ गाडीमा पुरानो टायर लगाएर त तपाईँ गाडी चलाउन त सक्नुहुन्न नि त, टायर त त्यही साइजको टायर चाहियो नि त।
चाहियो, हो,
21st सेन्चुरीमा त 21st सेन्चुरीको सोचाइ चाहियो, 21st सेन्चुरीको टेक्नोलोजी बुझ्ने मान्छे चाहियो।
चाहियो,
त्यो बुझ्ने मान्छे भएन भने तपाईँ चलाउन सक्नुहुन्न। हेर्नु कतिवटा कन्स्ट्रेन्ट्सहरू छन्, हेर्नुहोस् है। हामीलाई तलब खुवाउने पैसा छैन हगि।
हो,
अहिले तपाईँले कडाइ गर्नुभयो भन्सारमा चाहिँ चोरी म रोक्छु भन्नुभयो भनेर भने यस्तो किसिमको नेक्सस छ त्यहाँ कि उनीहरूले तपाईँले चोर्न दिनु भएन भने त्यति पनि आउँदैन, बुझ्नु, जति आइराखेको त्यो पनि आउँदैन।
हो, जति आइरहेको छ,
त्यसरी ब्ल्याकमेल गर्छ। यो व्यवस्था त ब्ल्याकमेलमा चलेको व्यवस्था हो है। राजाले यसको जवाब दिनुपर्छ, कसरी मिलाउँछन्। अब भोलि गएर धरपकड गर्नुपर्ने चिज हुन्छ। 75 लाख मान्छेको पैसा खाएको ठाउँमा केही नभए पनि 1,50,000 मान्छे त पक्कै होला होइन?
होला, हो, छन्,
त्यसका एफिलिएटेड नभए तापनि 1000 भए पनि त्योसँग एफिलिएटेड 10 जना 20 जना त पक्कै पनि हुन्छन्, हो कि होइन?
छन्,
तिनीहरूलाई के गर्छ हो कि? त्योभन्दा पनि के छ भने भोलिदेखिको खर्च के, जब मान्छे छुट्टिन्छ घरबाट, दाजुभाइ छुट्टिन्छ, पहिलो छाक टार्न नै गाह्रो पर्छ, किनभने भाँडाकुँडा एकतिर हुन्छ, खानेकुरा एकतिर हुन्छ, तपाईँ आफ्नो सामान मिलाइराखेको हुन्छ।
हो,
त्यो दिन तपाईँले घाँसाघुसु गरेर खानुहुन्छ, तर भोलिदेखि त प्रपर खानु पऱ्यो नि त। तपाईँसँग रासन त हुनु पऱ्यो, तपाईँसँग ग्यास हुनु पऱ्यो, तपाईँसँग पानी हुनु पऱ्यो, तपाईँसँग कोठा हुनु पऱ्यो।
पर्यो।
त्यो नभइकन तपाईँ रेगुलर खान त सक्नुहुन्न। यसको के जवाब छ? राजा ज्ञानेन्द्रको सबैभन्दा ठुलो ड्रब्याक त्यो 3 वर्षको शासनकाल हो। त्यो 3 वर्षको शासनकाल हो।
तर तपाईँले यहाँ गौरव गजब कुरा उठाउनु भयो, जुन पहिलो छाक अप्ठ्यारो हुन्छ भन्दै गर्दा अहिलेका दलहरूले काम गर्न नसक्दै गर्दा, प्रश्न उठ्दै गर्दा उनीहरूले दिने कुरा पनि त्यही छ क्या। जस्तो माओवादीले के उत्तर दिन्छ भने पञ्चायतकालीन कर्मचारी तन्त्र छ होइन, अहिले पनि सिडिओ अञ्चलाधीश जस्तो छ, हामीले सोचेको जस्तो भएन, सम्झौतामा आउनु पर्यो भन्छ। एमाले त्यसै भन्छ, कांग्रेस त्यसै भन्छ। के भन्छ भने हामी पोलिटिकल्ली चाहिँ चेन्ज भयौँ, तर हाम्रो कर्मचारी तन्त्रदेखि मानसिकतासम्म उस्तै रह्यो र बेला बेला प्रतिगामी तत्त्वहरूले त्यसमा मल हाल्छन् भनेर भन्छन्। यो तर्कलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म यी शब्दहरूसँग चाहिँ मलाई मतलब पनि छैन। म एउटा कुरा चाहिँ के क्लियर जान्दछु भन्नु छ भनेदेखि, राजाले भोलि गएर शासन लिँदाखेरि लिनको लागि कोसँग चाहिँ के अरे आन्दोलन गर्ने हो कि होइन? बहुदलले पञ्चायतसँग गर्यो, हो कि होइन?
हो हो
कङ्ग्रेसले राणासँग गर्यो, हो कि होइन?
हो
अनि 62मा राज संस्थासँग गर्यो, आज कोसँग, हो कि होइन? अरू त कोही दुश्मन त छैन, यही 12 बुँदे छ, यी 3 जना छन् व्यक्तिको रूपमा, हो कि होइन?
छैन। हो
12 बुँदे पनि नभनौँ है, यी 3 जना, यो 3 जनालाई हटाउनमा मात्रै गर्यो भनेर भने हाम्रो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अहिले नियर फ्युचर पास्टमा होइन, श्रीलङ्कामा तख्ता पलट भयो, सरकार पलट भयो, बङ्गलादेशमा भयो, हामी अफगानिस्तानमा नजाउँ, त्यो बेग्लै सिनेरियो हो कि।
भयो हो भयो
हामी श्रीलङ्काको मोडलमा जाने कि बङ्गलादेशको मोडलमा जाने? भोलि यिनीहरू भागेपछि ती भएका कङ्ग्रेसिया, ती भएका एमालेको चाहिँ के गति? विश्वजीले देखेको छ कि छैन? 46 सालमा जब बहुदल आयो है, 48 सालमा जब चुनाव भयो, बिचरा पञ्चहरू त भाग्थे नि त, हो कि होइन? लखेट्थे नि त बहुदलवालाले, हो कि होइन? बहुदलवालालाई पनि पञ्चायतमा लखेट्थे। हामी डेमोक्रेट्सहरूलाई त अराष्ट्रिय तत्त्व भन्थे नि त, हामीलाई त नेपाली पनि भन्दैन थियो, हेर्नुहोस् है।
भन्थे। हो हो
त्यो टिट फर ट्याट हो, तर त्यो स्टेज छैन भनेको। यो 21st सेन्चुरीको टेक्नोलोजी भनेको विश्वजी के हो भन्नुहुन्छ भने टाइम र पैसा दुइटैको बचत र म्याक्सिमम् छिटो, म्याक्सिमम् सस्तोमा, म्याक्सिमम् ठुलो रिजल्ट लिने यो टेक्नोलोजी, यो एज त्यो हो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
प्लिज।
डिपसिक भन्ने जुन चाइनाको छ, हेर्नुहोस्, एआईको हो कि होइन?
ओ एआई। हो
त्यसले कति छिटो गर्यो, कति कममा पैसा गर्यो, अमेरिकन कतिमा गर्यो, आँखा खोलिदियो नि त अमेरिकनले, हो कि होइन?
हो हो हो
अर्को चिज के भयो भनेदेखि यहाँ अर्कालाई हामीहरूले आफ्नो कन्ट्रोलमा राख्नको लागि इन्स्टेबल बनाउँदा रहेछौँ कन्ट्रिजहरूलाई, हो कि होइन?
हो
आज के भएको छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई अन्डरफेड, मतलब खाना नपुग्ने, नरिसमेन्ट नपुग्ने, होइन, हेल्थको कमी हुने, पढाइको कमी हुने, त्यो लेबरको अब काम छैन।
हो पोषण।
र यिनीहरूले जुन पैसा दिइराखेको छ डेभलप कन्ट्रिजहरूले, हामी जस्ता कन्ट्रिजहरूलाई दिइराखेको छ, त्यसको अर्थ त अहिले त थाहा भइसक्यो नि त। ट्रम्पले यहाँ युएसएआइडीको बन्द गरिदिने बित्तिकै आज एमसिसी पनि बन्द गरिदियो, किनभने भ्रष्टाचार,
फ्रड भन्ने शब्दै प्रयोग
फ्रड भन्ने शब्द आइसक्यो। अब यी नेताहरू त बस्न सक्दैन। फ्रड को हो त? तपाईँ होइन, म होइन, जो त्यो कुर्सीमा बसेको छ त्यसैले फ्रड गरेको छ।
यो विषयमा म अझै आउँछु सर। यो राजाको सम्बोधनकै कुरा सकौँ सुरुमा।
अलिकति प्रतिक्रियात्मक भएर एमालेका केही नेताहरू बोले, कांग्रेस माओवादी बोलेका छैन, यतिका समय भइसक्यो 24-25 घन्टा होइन, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, एमाले भन्ने चिज जुन हो, यिनीहरूको चाहिँ स्कुलिङ जुन हो नि, उनीहरूको त रियाक्सन देखाउने बाहेक अर्को चिज केही पनि हुँदैन।
तत्काल रियाक्सन देखाइहाल्ने।
हो कि तत्काल रियाक्सन दिने, फोर्स युज गर्ने, एग्रेसन गर्ने, हो कि होइन? त्यसले त सोसाइटीलाई त बर्बाद गर्छ नि त। त्यही चिजले गरिदिँदाखेरि आज 75 लाखको पैसा गयो नि। त्यो डेमोक्रेट्सहरूको विचार होइन। त्यो सँगसँगै लागेपछि तपाईँले पनि चोर्नु आएको छ भने दुई मुठी म पनि लिइहाल्नु भन्ने बेग्लै कुरा छ। तर अहिले मान्छेहरूलाई के छ भनेदेखि त्यो त्यहाँ जति हजार सहकारी छन् त्यसमा 70% एमालेको छ, 80% आइएनजिओ एनजिओहरू एमालेको छ। यो त एमालेको पार्टी भनेर भनिराखेको छ नि त। आज तिनीहरूलाई लात लाग्यो, हेर्नुहोस् अब यिनीहरू कसरी सर्भाइभ गर्छ, त्यसैको रियाक्सन हो,
अरूभन्दा रियाक्टिभ भएको त्यही भएर हो।
रियाक्टिभ हो। त्योभन्दा पनि के छ भने अब के देखियो भनेर भने, म तपाईँसँग त मेरो फर्स्ट इन्टरभ्यू हो, मैले अरू इन्टरभ्यूमा जीवरामजीहरूलाई पनि के भन्ने गरेको थियो भनेदेखि चाइना, इन्डिया, अमेरिका र युरोप र रसिया पाँचवटा अहिले शक्ति केन्द्र छ दुनियाँमा।
हो।
हेर्नु, यिनीहरूले यो देश दुनियाँ बचाउनु छ, किनभनेदेखि ग्लोबल वार्मिङको लागि, हो कि होइन?
हो
अस्ति क्यालिफोर्नियामा त्यत्रो आगो लाग्यो, सबै इलिट वर्गहरूको घर जल्यो, सक्दो रहेछ त अमेरिकाले, नेचरको तबाहीसँग त कसैले पनि सक्दो रहन्छ।
हो हो सक्दैन।
त्यस कारणले सारा दुनियाँलाई तपाईँले खाना लाउन, पढ्न, बस्न र दबाई दिनुभयो भनेर भने न गन्दगी गर्छ, न आगो लगाउँछ, सबै चिज केयरफुली राख्छ नि त। त जुन दिन अमेरिका र इन्डियाको ट्रम्प र मोदीको कुरा भयो, कुरा हुने बित्तिकै उसले के भन्यो, दुईवटा चिज बडा इम्पोर्टेन्ट भन्यो। हामी इन्डियाको कस्टमा, मतलब इन्डियाको स्वार्थको अगेन्स्टमा चाइनासँग कुनै पनि सम्झौता गर्दैनौँ भनिदियो। बङ्गलादेश इन्डियाको जिम्मा लगाइदियो। त्यति मात्रै होइन, इन्डो पेसिफिक एरियामा अबको नयाँ वर्ल्ड अर्डरलाई कायम गर्नको लागि मेन प्लेयर चाहिँ इन्डिया, अमेरिका, वेस्टर्न वर्ल्डको तर्फबाट, हो कि होइन?
ओहो
त्यो हुने बित्तिकै नेपाल त यसैमा पर्यो, इन्डो चाइनाभित्रै पर्यो, पर्यो कि परेन?
पर्यो पर्यो।
अब हामीले चाहिँ सही किसिमको नेतृत्व पाएनौँ भनेदेखि त हामीहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले पनि मलाई लाग्छ राजाले अब सल्लाह दिने त थुप्रै हुन्छन्, विदेशी पनि हुन्छन्, यहाँ पनि हुन्छन्, उहाँ गइराख्नुहुन्छ, अब आदित्यनाथ कहाँ गइराख्नुहुन्छ सबैभन्दा फ्रिक्वेन्टली, मोदीसँग पनि अब नजिक छ। यी सबै चिजले गरिदिँदाखेरि एउटा ड्रास्टिक चेन्जको चाहिँ जरुरत छ।
त्यो सङ्केत पनि गर्छ अहिलेको स्थिति।
गऱ्यो यो सँगै त्यही हो नि, नभएदेखि राजालाई कसले लगेर चाहिँ त्यहाँ गद्दीमा राखिदिने, जनताले लगेर राखिदिने कि
दलले लगेर राखिदिने कि।
कि दलले लगेर राखिदिने कि चाहिँ सबैको चाहिँ जति पनि स्टेक होल्डर्सहरू छन् ती सबै मिलेर चाहिँ देशको उन्नतिको लागि बसेर गर्ने हो कि, त्यो त लक्षण देखिएन नि अहिले।
अब यिनीहरू दुईवटा सङ्केत छ जस्तो सर, एउटा यही बेला छ जति बेला सङ्घीयतामा र यो जलवायु परिवर्तनमा 20 मिलियन सङ्घीयता र 19 मिलियन चाहिँ जलवायुमा आएको पैसा चाहिँ फ्रड थियो भनेर भनेका छन् ट्रम्पले।
हो
अब एमसिसी रोकिएको अवस्था छ। सँगसँगै यति बेला यो सङ्घीयता धर्मनिरपेक्षताका पक्षमा कसरी चाहिँ लबिङ भएछ, कसरी डलर खर्च भएछ भनेर भारतको संसद, अमेरिकाको संसदमा कुरा उठेको छ। अनि यही बेला राजाको यस्तो स्टेटमेन्ट छ र सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषयहरू बढी प्रश्नमा छन्। र सँगसँगै यसको अर्को पाटो हेर्ने हो भने त फेरि ती कुराहरू लगायतका कुराहरूमा हेर्नुपर्छ भनेर दलहरू, दुईटा ठुला दलले त संविधान संशोधनको एजेन्डासहित सरकार बनाएको यो अवस्था छ। यी सिक्वेन्सहरू त फेरि मिलेकै जस्तो देखिन्छन्। त्यो सिक्वेन्समा त दलहरू पनि त्यति पछाडि त देखिँदैनन् नि फेरि।
होइन, अहिले तपाईँ भन्नुहोस् न, अमेरिका त सबैभन्दा एडभान्स कन्ट्री हो, तर 21st सेन्चुरीको टेक्नोलोजीमा यो ट्रम्प आइसकेपछि मात्रै प्रवेश गरेको छ अमेरिकाले।
ओहो
किन भन्नुहुन्छ भने अब उसले ओपन अप गरेको छ।
अस्ति एआईको समिट भयो फ्रान्समा, मोदी त्यसमा गए, हो कि होइन?
हो, अँ, अँ,
अब यसलाई सरल, सुलभ र सस्तो बनाउने उनीहरूले लिए, एउटा पोलिसी लिए।
अँ,
किन भन्नुहुन्छ भने तपाईँले त्यो टेक्नोलोजीको प्रिलिमिनरी तपाईँले ज्ञान भएन भने तपाईँ त कुनै पनि प्रोजेक्टमा काम गर्न सक्नुहुन्न, हो कि होइन?
हो, अँ,
त्यहाँ मोदीले बडा एउटा इन्ट्रेस्टिङ कुरा भनेको छ, अमेरिकामा ट्रम्पसँगको कुरा हुँदा के भनेको छ भनेदेखि इतिहास गवाह छ कि टेक्नोलोजीले बेरोजगारी कायम गर्दैन।
अँ, अँ, हो,
त्यसको मतलब के हो भने हामी त्यो टेक्नोलोजी सँगसँगै गयौँ भने हामी स्वरोजगार हुन्छौँ, हामी केपेबल हुन्छ।
हो,
अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी, अहिलेको वर्ल्ड अर्डर यो हो। अर्को वर्ल्ड अर्डर के हो भनेदेखि यिनीहरूलाई अरू पैसा दिनु या अरू किसिमको चाहिँ प्रलोभन दिनुभन्दा उनीहरूलाई खान, लाउन, बस्न, पढ्न र स्वास्थ्य, यो चिजलाई सेल्फ सफिसियन्ट बनाइदियो, सेल्फ सपोर्टिङ बनाइदियो भनेर भने यी विकसित यी पाँचवटा शक्तिलाई त्यो फाइदा छ। हेर्नुहोस्, नभएदेखि तपाईँको जुन चाहिँ ब्याकवर्ड जुन ह्युमन रेस छ त्यो त बोझ हो नि त। तपाईँ के काम लाउन सक्नुहुन्छ? न फ्याक्ट्रीमा काम लाउन सक्नुहुन्छ, न अफिसमा काम लाउन सक्नुहुन्छ, न तपाईँ त्यसमा ट्रान्सपोर्टमा तपाईँ चलाउन सक्नुहुन्छ। किनभने ती डिजिटहरू चलाउन त सिक्नु पऱ्यो नि त। त्यस कारणले सरल सुबल गर्दैछ हेर्नु। तर जहाँसम्म हाम्रो कुरा छ, हामी केमा चाहिँ कन्सन्ट्रेट गरौँ विष्टजी भन्नुहुन्छ भनेदेखि यो आन्दोलन सुरु हुने छाँटकाट आयो है।
अँ, अँ,
त्यसको सबैभन्दा ठुलो कन्सट्रेन्ट राजालाई के छ भनेदेखि यी विभिन्न समूह जुन चाहिँ छ, पार्टीलाई अहिले छोड्नुहोस्, ती समूहलाई कसरी उहाँले चाहिँ आफ्नो कन्ट्रोलमा राख्नुहुन्छ।
अँ,
जस्तो केशवलालजी हुनुहुन्छ, हो कि होइन, हाम्रो बालकृष्णजी हुनुहुन्छ, राजेन्द्र लिङ्गदेलहरू छन्, दुर्गा प्रसाई नै छन्, होइन, जो जो छन् अघि धार्मिक संस्थाहरू हुन् होला, तिनीहरूलाई कसरी कन्ट्रोल गर्नु छ र एउटा शक्ति क्रिएट हुन्छ।
राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, कमल थापा पनि राज्य बोक्छु भनेर आउनु भएको छ।
शक्ति त क्रिएट हुनु पऱ्यो नि, पऱ्यो कि परेन?
पर्यो पर्यो।
अहिले के भएको छ मैले देख्दाखेरि भनेदेखि अहिले कुम्भ मेला चलिराखेको छ, अब 7 दिन बाँकी छ हेर्नु अघि।
अँ, अँ, हो,
त्यसले के गरिदियो भनेर भने हाम्रो इस्टर्न सिभिलाइजेसन, जसलाई हामी सनातन सिभिलाइजेसन भन्छौँ, यो नै सबैभन्दा पावरफुल रहेछ भन्ने कुरा दुनियाँमा देखाइदियो।
अँ,
मोदी अमेरिका जाँदाखेरि त्यसको ताप लिएर गएको थियो अमेरिकामा, अघि त्यो चिजले के देखाइदिएको छ भनेर भने देशलाई अगाडि बढाउनु छ भने हाम्रो सिभिलाइजेसन, हाम्रो कल्चर, हाम्रो आस्था, हाम्रो रीतिरिवाजलाई हामीहरूले त्याग्ने होइन कि त्यसलाई 21st सेन्चुरीलाईमा ढाल्ने हो, हो कि होइन?
अँ, अँ,
त्यो चिज हामीले गर्न सक्यो भनेदेखि त्यसैले मात्रै देशलाई बाँच्दो रहेछ भन्ने कुरा अमेरिका इन्डियाले देखाइदियो यो। नभए त्यो इन्डिया पनि विविध देश, जाति र विभिन्न धर्म भएको देश हो नि त, हो कि होइन?
हो, अँ,
त्यो चिज देखाइदिएको हुनाले त्यसको पनि असर परेको हुनुपर्छ, किनभने लाखौँ नेपाली त गएका छन् नि त्यहाँ, 77 जिल्लाबाट 753वटा पालिकाबाट त गएका छन् नि त्यहाँ, अघि
भनेको पूर्व राजा ज्ञानेन्द्रको उत्साह स्वाभाविक छ।
स्वाभाविक छ। तर के छ भनेदेखि नकल करने के लिए भी अकल चाहिए भन्छ, अघि
फेरि दलहरू त भन्छन् नि, जस्तो अहिले मैले एउटा पार्टीको मात्रै रियाक्टिभ भएँ भनेर भने हामीले नागार्जुनमा दियौँ, उहाँले जसरी हाम्रो त्यागलाई चाहिँ कमजोरीका रूपमा नलियोस् भनेर पूर्व राजा ज्ञानेन्द्रले भने जस्तै हो, यता दलहरू पनि त्यस्तै भन्छन्, हामीले चाहिँ त्यहाँ स्वतन्त्रता दिउँ, बस्न दिउँ, देश छोडेर हिँड्नुपर्ने स्थिति आएन, अन्य देशहरूमा जारको स्थिति कस्तो बन्यो के बन्यो तपाईँले हेर्नु भएको छ, तपाईँ त्यसको चाहिँ गलत क्या त्यो स्वतन्त्रताको गलत प्रयोग नगर्नुहोस् भनेर भन्छन् नि त फेरि दलहरू।
वार्निङ पनि छ नि त, होइन? त्यो ठाउँमा चाहिँ नेता छँदै छैनन् भने 33 वर्षमा यिनीहरू कुहेर सडेर यस्तो भइसक्यो कि यिनीहरू आफ्नो खुट्टामा उभिन सक्ने स्थितिमा छैन। आज हेर्नुहोस्,
हुन त यही बिचमा जुनले यो राजतन्त्र विरुद्ध अथवा विशेष गणतन्त्रका लागि आन्दोलन छेड्यो, जति बेला दलहरूका लागि चाहिँ मान्छे आउन सडकमा छोडिसकेका थिए नागरिक आन्दोलन भनेर, त्यही आन्दोलनले पनि हिजो चाहिँ नेताहरूलाई भेला पारेर हामीले के देखाइदियौँ र तिमीहरूले के दिँदैनौ भनेर प्रश्न गरेको अवस्था छ यही बिचमा होइन। अब यो घटनाक्रमहरू त्यसरी विकसित भइरहेका छन्। यी हाम्रा नेताहरू चाहिँ अब यो शक्ति केन्द्रीकृत गरेर ठुला दलहरू मिलेर पनि नागरिकमा चाहिँ आशा भर्न नसक्ने स्थितिमै पुगेका हुन् त्यसो भए।
त्यो हो नि, हो नि। किन भन्नुहोस् न, अघि अहिले काठमाडौँमा इन्डियाले चाह्यो भनेदेखि 5 लाख मान्छे उतारिदिन्छ, 5 लाख मान्छे उतारिदिन्छ। किन भन्नुहोस् न, 7 लाख 8 लाख त इन्डियनै मात्रै छन् काठमाडौँ भ्यालीभित्र, चाहे ती कबाडका हुन्, चाहे तरकारीवाला हुन्, चाहे अरू सानो साना बिजनेस गर्ने हुन्, चाहे यहाँ घर बनाउने मिस्त्री हुन्, काठका मिस्त्री हुन्, प्लम्बर हुन्, इलेक्ट्रिसियन, सबै इन्डियन छन्। किनभने हाम्रा भाइ बहिनी बाहिर छन्, होइन?
हो।
त्यो मैले त्यो तपाईँहरूलाई तर्साएको त होइन, किनभने मान्छे नै छैन त कहीँ न कहीँबाट आउँछ। हाम्रा पनि गएर मिडल इस्टमा काम गरिराखेका छन्, हो कि होइन?
छन्। हो।
त्यो 5 लाखमा 50 लाख, मेरो विचारमा इन्डिया नेपालभित्र 50 लाखभन्दा कम छैन है। त्यसलाई कसरी रिप्लेस गर्छ राजाले? आखिर जसले सुकै जेसुकै भनोस् है, त्यो सनातनी connection, Hindu connection, India connection त राज संस्थामा त छ नि त। चाइनिज कनेक्सन पक्कै छैन, अमेरिकन कनेक्सन पक्कै छैन, किनभने हाम्रो धर्म संस्कृति सबै चिज त एउटै हो नि त, बिहे पनि नभनौँ होइन।
बिएसम्म।
तर के छ भने फेरि इजी एक्सेस भएको ठाउँ, तपाईँलाई कुनै ऊ नलाग्ने, तपाईँलाई बोर्डर क्रस गर्नलाई पनि भिसा नलाग्ने, त्यस्तो अवस्थामा हाम्रो चाहेर पनि नचाहेर पनि हाम्रो कनेक्सन रहन्छ।
हो।
हेर्नु, यहाँ त्यसै इन्डियालाई गाली गर्छ। मोदीले फर्स्ट टाइम आउँदाखेरि 72 सालमा हाउसमा के भनेको थियो? इन्डिया र नेपालको रिलेसन ब्युरोक्रेटिक लेभलमा भएको छ अहिलेसम्म, त्यस कारणले हाम्रा समस्याहरू आउटस्ट्यान्डिङ हुन्, अब हामीहरूले लिडर टु लिडर कुरा गर्नुपर्छ भनेर भनेको थियो। त्यो चिज हाम्रा नेताहरूले मान्न सकेनन्। उनीहरूको बानी परेको, सुब्बालाई, खरदारलाई, फर्स्ट सेक्रेटरीलाई चाकरी गर्ने बानी परेको हुनाले उनीहरूले त्यो चिज गर्न सकेन। नभए मोदीले त चान्स दिएकै हो नि, हो कि होइन? अर्को चिज मोदीले के भनेको थियो भने हामी तपाईँको पानी किन्छौँ भनेको थियो। हेर्नु, हाम्रो सक्कली धन भनेको पानी हो जुन चाहिँ हामीलाई चाहिँ प्रकृतिले दिएको छ। हामी बिजुली बिजुली भन्छौँ। हेर्नुहोस्, अमेरिकासँग न्युक्लियर टेक्नोलोजीको साइन गरेर आयो मोदीले, र त्यसले 2030 भनेको 5 वर्षमा 5 लाख मेगावाट चाहिँ त्यहाँ न्युक्लियर एनर्जी उनीहरूले प्रड्युस गर्छ।
हो।
5 लाख भन्दाखेरि हामी 10,000मा कुरा गर्छौँ र त्यसको भ्यालु मूल कति छ थाहा छ विष्णुजी? 1.5 रुपियाँ भारू पर युनिट, भनेपछि 2 रुपियाँ 40 पैसा।
पर युनिट।
अझ त्यसलाई घटाउँछु भन्छ मोदी। अहिलेको टेक्नोलोजी यही हो नि त, मैले समय बचाउने, किमत बचाउने, त्यो त अघि तपाईँलाई बताइदिएँ, हो कि होइन?
ओ ओहो ओहो
त्यो हुने बित्तिकै हामी हाम्रो बिजुली भनेर किन बेकुफ कुरा गर्छन् हाम्रा यी नेताहरू?
कहाँ भेट्ने?
हेर्नुहोस् त, कहाँ बेच्ने मात्रै होइन कि इन्डियाबाट ल्याउँदा हामीलाई सस्तो पर्छ भने यहाँ किन हामी प्रड्युस गर्ने? अहिले खेतीको त्यही हालत छ कि छैन, हो कि होइन? यो सबै चिजले गरिदिँदाखेरि सबैभन्दा ठुलो हिजो राजाको जुन चाहिँ वक्तव्य छ, जुन सम्बोधन छ देशको नाममा, त्यसको सबैभन्दा ठुलो हित मैले के देखेको छ भने त्यसलाई इम्प्लिमेन्ट गर्ने न उहाँसँग म्यान पावर छ, न उहाँसँग भिजन छ होला।
भनेको उत्साह स्वाभाविक छ, फिर्ती स्वाभाविक छैन।
त्यो कुर्सीमा मात्रै बस्ने हो भनेर भने रामचन्द्र र राजामा के फरक भयो? त्यो त हामीले खोजेको त होइन।
होइन।
हामीले चेन्ज त तलबाट रुटबाट नै हामीले चेन्ज खोजेको हो नि। यसले के गरेको छ भने हाम्रा भाइ बहिनी, छोराछोरी, नाति नातिना, मेरो त नाति नातिना हुन्छन्, उनीहरूले नेपाली बिर्सिसक्यो भने, हाम्रो संस्कृत बिर्सिसक्यो, हाम्रो सभ्यता बिर्सिसक्यो। हेर्नुहोस्, आज जुन सभ्यताले युरोप र वेस्टर्न कन्ट्रिज अमेरिकालाई तहल्का मचाइदियो इन्डियाले, त्यो हामी बिर्सिँदैछौँ। हाम्रो मेन एसेट त्यो हो नि त, त्यो चाहिँ हामी बिर्सिन्छौँ भनेदेखि राजाले के आधारले यो चेन्ज ल्याउने?
हो। भनेपछि 2-4 वर्ष दलहरू अझै डराउनु परेन।
त्यो सुन्नुहोस्, यहाँ बडा मजाको कुरा छ।
अह अह
मोदीको 4 वर्ष बाँकी छ, करिब 4.25 वर्ष हगि।
हो अह
ट्रम्पको त 4 वर्ष पनि छैन, 4 वर्ष पनि छैन, 2-3 हप्ता त गइसक्यो, छ कि छैन?
छ छैन छैन गइसक्यो। अह
उनीहरूलाई जे गर्नु छ, जस्तो किसिमको फाउन्डेसन बनाउनु छ, यो 4 वर्षभित्र छ। त हामीसँग पनि त्यही हो, टाइम लिमिट त्यही नै हो हाम्रो। हामीले त्यो स्पिड सँगसँगै हामीले गर्न सकेनौँ भनेदेखि यहाँ कसैले पनि गर्न सक्दैन। त्यस कारणले नयाँ सोच, नयाँ जोस र नयाँ डेडिकेसन चाहिन्छ।
भनेको 4 वर्षमा हामीले सङ्केत देखाउन सकेनौँ भने तदर्थवादमै चल्छ यो देश।
होइन, त्यो त स्थिति नै छैन। अहिले तपाईँलाई म गाजाको कुरा भन्छु। गाजा त खाली गरिदियो भन्यो नि, ट्रबल स्पट भएको हुनाले होइन।
हो अह
अब्दुल्ला राजा, जोर्डनको राजालाई त तुरन्तै कुद्दै कुद्दै गयो नि त, इजिप्टको प्रेसिडेन्ट पनि गयो नि त। उनीहरूले 50-50 तिमीहरू बाँड, हामीले कति पैसा दिनुपर्छ, यो हामीले साफ गरेनौँ भनेदेखि हामी यहाँ चाहिँ कहिले पनि स्टेबिलिटी हुँदैन। दुईवटा चिजलाई यिनीहरूले एट्याक गरेको छ, एउटा टेररिजम र इस्लामिक फ्यानाटिजम, धार्मिक उन्माद जुन चाहिँ छ होइन, त्यसलाई यिनीहरूले के अरे खतम नगरिकन दुनियाँमा शान्ति आउँदैन।
अह
त्यो कुरा त देखिसक्यो, त्यो पनि गर्नुपर्ने छ। हेर्नुहोस्, त्यो चिज इन्डियामा पनि छ, पाकिस्तान त त्यसको त एक्सपोर्टर नै हो, बङ्गलादेश त्यतैतिर गइसक्यो।
हो
भनेपछि हामी नेपालमा सपोज इन्डियाबाट जब क्लेन्जिङ हुन्छ, त्यो साफ गर्नपट्टि लाग्छ या हटाउनपट्टि लाग्छ तिनीहरूलाई, तिनीहरू भागेर आउने ठाउँ कहाँ हो? नेपाल हो नि त। किनभने ओपन बोर्डर छ, फेरि हाम्रो सबै जिउ काठी सबै तराईवासीसँग मिल्छ उनीहरूको।
मिल्छ।
3 करोड त बङ्गलादेशी छन् नि त इन्डियामा, रोहिङ्ग्या लाखौँ छन्।
हो
त्यो मात्रै अगर 5 लाख यहाँ आइदियो भनेदेखि जसरी गाजालाई हमासले कब्जा गरेको थियो त्यसरी यहाँ कब्जा गरिदियो भनेर भनेदेखि त नेपाल पनि त खाली गर्नुपर्ने स्थिति पर्ला नि। तर धेरै चिज छ, यो मैले भन्दाखेरि मैले तर्साएको जस्तो हुन्छ, तर राजाले अब बोलेर मात्रै भएन, अब आफ्नो रोड म्याप अगाडि देखाउनुपर्छ।
देखाउनु भयो। अब छोटोमा अन्त्यमा एकातिर अब वैदेशिक सहयोगहरू रोकिँदै आएको छ, जसले चाहिँ हाम्रो खोपसम्म प्रभाव पार्ने, इभन एमसिसीकोमा हाम्रो लगानी चाहिँ काम गर्ने भयो, उनीहरूको लगानी चाहिँ बन्द भएको स्थिति छ, यो अवस्था छ। सँगसँगै ऋण नलिकन हाम्रो कर्मचारी पाल्न सक्ने स्थिति पनि छैन, यतातिर पनि हामी सङ्कट देखिरहेका छौँ। अर्थतन्त्र उत्पादनमा होइन, हाम्रो चाहिँ व्यापार अलिकति व्यापारमा थोरै, त्यो पनि के भने अन्तबाट ल्याउने तस्करीमा भनौँ अझ, किनभने भटमासको तेल, पाम आयलहरू हामीले निर्यात बढी गर्छौँ, जो अब हामीले त उत्पादन पनि गरेको देख्दैनौँ, त्यो खालको बनिरहेको छ। यो स्थितिमा अबको मन्थन के त हाम्रो?
सुन्नुहोस्, तपाईँले माग्ने देख्नु भएको छ नि, हट्टाकट्टा माग्ने हुन्छ है, छोराछोरी जन्माइराखेका हुन्छन्, छोराछोरी जन्माउन सक्ने तर काम गर्न नसक्ने। हामी नेपाली त्यस्तो हो है, हामीसँग गर्न सक्ने क्षमता छ। अहिले हेर्नुहोस्, पशुपतिनाथको कृपा भन्नुपर्छ, यो कहीँ दुनियाँमा हुँदैन। जति हाम्रो बजेट छ त्यसको डेढा हामीसँग सञ्चित छ। हेर्नु, 17 खरबको बजेट अहिले 2 खरब गरिरहेको छ, 15 खरब बनाएको छ, 24 खरब त हामीसँग सञ्चित छ भने एभ्री मन्थ हरेक महिना 1.5 खरब रुपियाँ आउँछ, आउँछ कि आउँदैन? हामीलाई किन अमेरिकन पैसा चाहियो, किन चाइनिज पैसा चाहियो, किन इन्डियन पैसा चाहियो? यो पैसा यिनीहरूले खाँदैछन् र पो यहाँ देशमा के अरे विकास भएको छैन। त्यो चिज लगाउने हो। जस्तो एकछिनलाई भन्नुहोस्, पूर्व पश्चिम राजमार्ग वर्ल्ड स्ट्यान्डर्डको बनाइदिने, त्यो बनाइदियो भने इन्डियासँग जोडिदियो, पूर्व पश्चिम इन्डियासँग जोडिदियो भने कम्बोडियादेखि लिएर साउथ कोरियादेखि लिएर युरोपसँग त्यही बाटो जान्छ। अस्ति अमेरिकामा मोदी र ट्रम्पसँग यो इन्डो यो के अरे मिडल इस्ट कोरिडोर, युरोपको कोरिडोर बन्दैछ। हेर्नु, त्योसँग हामी जोड्न सक्छौँ नि, त्यो हामी 1100 किलोमिटरको त हामी टोल लिन सक्छौँ नि। भोलि हामीले सडक बनाउनु पर्दाखेरि इन्डियाबाट ल्याउने हो भने चाइना पुऱ्याउने, चाइनाबाट ल्याउने हो भने इन्डिया पुऱ्याउने।
तर वर्ल्ड स्ट्यान्डर्ड हुनु पर्यो। त्यसले त हामीलाई टोल आउँछ नि, इन्डिया त टोलले नै चलेको छ।
ओहो।
गडकरीले इन्डियामा ब्याङ्कसँग लोन लिएर सडक बनाउँछ र तिरिराखेको छ, नाफा कमाइराखेको छ।
ओहो।
हामी किन गर्न सक्छौँ, किन गर्न सक्दैनौँ भने आज 6वटा अध्यादेश ल्याएको छ।
ओहो।
हेर्नुहोस्, त्यो 6वटा अध्यादेशमा आर्थिक अध्यादेशहरू पनि छ। त्यसले हामीसँग यो जुन फरेन करेन्सी छ त्यसलाई इजिली एभाइलेबल गराउन खोज्दैछ। त्यो के हो भनेदेखि हाम्रा व्यापारीहरू जुन चाहिँ छ उनीहरूसँग त नेपालिज करेन्सी हुन्छ, त्यसलाई बाहिर लानु पर्यो भनेदेखि भाइ बिनाले पठाइदिएको छ। यसैलाई लुट्नको लागि यस भइराखेको छ। जहाँसम्म ल्यान्ड ल जुन चाहिँ छ, भूमि ऐन जुन चाहिँ अध्यादेश जुन चाहिँ छ, त्यो त जङ्गल सिध्याउने हो भनेर त म त भन्दैछु नि त।
अध्यादेश।
यस्तो यस्तो चिज तपाईँ जब लिएर आउनुहुन्छ भनेदेखि यो देश नडुबे को डुब्छ, यसलाई रोक्नु पर्यो। पहिलो काम जे चेन्ज आउँछ। तर अब यो चेन्ज पनि एक वर्षसम्म चाहिँ या 6 महिना चाहिँ यो चल्ने हो भने यो काउन्टर प्रोडक्टिभ हुन्छ। हेर्नुहोस् है, अब यहाँ हामीले हेर्नुपर्ने के छ भनेदेखि कि त श्रीलङ्का जस्तै हाउसबाट नै रिजिम चेन्ज हुनु पर्यो, बङ्गलादेश जस्तो भयो भनेदेखि त त्यो त हामीलाई काउन्टर प्रोडक्टिभ हुन्छ।
हो,
राजाले कब्जा त गरे तर कन्ट्रोल गर्न सकेनन् भनेदेखि त हामी त झन् समस्या भयो।
झन् समस्या भयो त्यो त।
त्यस्तो अवस्थामा हामीहरूलाई चाइना, इन्डिया, अमेरिकाको साथ चाहिन्छ, प्रभाव होइन, दबाब होइन, साथ चाहिँ चाहिन्छ, मोरल साथ होइन, के अरे जुन जियो पोलिटिक्सको जियो उसको चाहिँ त्यसको साथ चाहिन्छ हामीलाई होइन।
आर्थिक।
त्यो भयो भनेर भने मलाई चाहिँ कसैले भन्छ भने मैले कति नेताहरूलाई भन्छु, नेपाललाई खुट्टामा टेकाउनको लागि एक वर्ष हेर्नुहोस्, तपाईँ कृषिमा तपाईँ आत्मनिर्भर हुनलाई तपाईँलाई 6 महिना भए पुग्छ, 3 महिनामा एउटा फसल आउँछ, तपाईँ 6 महिनामा 2टा फसल ल्याउन सक्नुहुन्छ भने तपाईँ सेल्फ सपोर्टिङ हुन्छ। तपाईँले एक वर्षमा मेचीदेखि महाकालीसम्म 1100 तपाईँले किलोमिटर सडक बनाउन सक्नुहुन्छ। हेर्दाखेरि अहिले यहाँ 100 किलोमिटर बन्न सकेको छैन, 1100 कसरी बन्छ भन्नुहुन्छ भने 100वटा प्याकेज बनाउनुहोस्, 10-10 किलोमिटरको बनाउनुहोस्, एकैचोटि सुरु गर्नुहोस्, 10 किलोमिटर त एक वर्षमा बन्छ होला नि त, हो कि होइन? त्यो सबै चिज छ, तर त्यो चाहना छैन। भोलि राजाको यो जुन वक्तव्य छ त्यसले पनि खालि कुरा मात्रै गरेर भएन, हामीलाई एक्सन चाहियो। हिजोदेखि आज पनि केही एक्सन हुनुपर्थ्यो,
त्यो एक्सन छैन र देश चाहिँ खाल्डामा गइरहेको छ।
एक्सन छैन। त्यो अवस्थामा फर्स्ट राजाले एउटा गल्ती गरेछ कि उनीहरू पार्टीहरूलाई पनि बोलाउनु पर्छ। अब त्यो गल्ती भइहाल्यो भनेदेखि पार्टीहरूसँग उहाँहरूले नेगोसिएसन गर्नको लागि पनि पार्टीहरूले पनि एउटा राष्ट्रिय सरकार यी 3जना बाहेक, शेरबहादुरजी, ओलीजी, प्रचण्डजी बाहेक कसैको उसबाट चाहिँ एउटा राम्रो पर्सनालिटी जसलाई चाहिँ सबैले मान्ने होस्, त्यसको अन्डरमा एउटा सरकार बनोस्, राष्ट्रिय सरकार बनोस्, सर्वदलीय भनौँ न। अब राष्ट्रिय सरकार बनाउन त बाहिरहरूको पनि शक्तिलाई राख्छ, त्यो राखेर चाहिँ अनि एक वर्ष देश चलाएर हेरौँ केही हुन्छ भनेदेखि हुन्छ, नभएदेखि म त उमेरले पनि दिँदैन विष्टजी, त्यसको फाइदा पनि तपाईँहरूले नै भोग्ने हो, नोक्सान पनि तपाईँहरूले नै भोग्ने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।